एक महिनामा नि सकिँदैन त्यो खुट्टा यहाँ तुलेर। त्यही भएर दिदीले माथि ल्याइदिएको थिएन, खै कति पठाइदिएको थिएँ।
कति हुन्छ गोबर? 20 जोगा मल हुन्छ।
म त गोबर ग्यासमा लाउँछु गाईको।
स्टार्ट गरेर
मान्छे यो बिर्को त ठुलो सानो भएको रहेछ अर्काको।
ल।
ल
बाख्रा त्यति।
यो अहिले कुदाएको यो होइन। ठेकीको माग अब राम्रै आइराखेको छ साथीभाइहरूलाई अब आवश्यक परे अनुसार होइन, कुनै अब ठुला कुनै साना त्यस्तै अब माग आइराखेकै छ।
हजुर।
यो बेच्नलाई त्यत्रो गाह्रो टेन्सन छैन, यो माग अनुसार नै कुदाइराखेको छ।
किन यो तपाईँले पुरानो परम्परा अनुसार नै बनाइराख्नु भएको छ त?
होइन, यो अब पहिलेदेखि नै अब कृषिमा आबद्ध भएर आइसकेका अब हामी किसानलाई अब दैमै खाने बानी भइसकेपछि यो कोही अब टुटफुट भयो अरे, अब त्यस्तो भइसकेपछि अब ठेकीको आवश्यक परिसकेपछि माग आयो। मैले पनि अब पहिलेदेखि पनि अब आवश्यक परे अनुसारले साथीभाइहरूको माग अनुसारले ल्याएर कुदाइराखेको हुँदा त्यसले गर्दा कुदाएर साथीभाइहरूलाई दिइराखेको छु र यो चलिराखेकै छ।
वर्षमा कति जति ठेकीहरूको माग आउँछ, कति जति बिक्री गर्नुहुन्छ?
वर्षमा ठेकीको माग चाहिँ तपाईँको लगभग त्यस्तै 100 120 जति ठेकी चाहिँ साना ठुला गरेर कोही भनौँ 4 कुरुवादेखि लिएर 2 कुरुवादेखि 2 कुरुवा अब ती पत्रे ठेकीहरू भइगए, त्यस्तो चाहिँ रहरले अब यसो बिहेमा कार्यमा लाने चलन भएकाले गर्दाखेरि त्यस्तो लानुहुन्छ।
हजुर।
र यो 4 कुरुवादेखि उँभो लिएर चाहिँ दही जमाउने महि पार्ने 35, 36, 37, 38 कुरुवासम्मका चाहिँ बेचबिखन भइराखेको छ, लैरहनु भएको छ।
यो बनाइराख्नु भएको छ होइन?
हजुर।
समस्याहरू के कस्ता छन्? कार्य यो चाँदो लगाउने मान्छे पाउने अनि यो काठहरू पाउने अवस्था चाहिँ कस्तो छ?
होइन, यो अब चाहिँ भन्नुहुन्छ भनेदेखि यो काठहरू चाहिँ अब यो हाम्रो गाउँमा पहिलेका अब जिजु बाजेहरूले अलिअलि भएका बुढापाका रुखहरूबाट मात्रै हुने हो, यो दारै दारबाट हुने हो। यो धेरै कलिलो काठ भयो भने तपाईँको टिकाउ हुँदैन, अलि छिपिएको काठ भयो भनेदेखि यो तपाईँको एक दुई पुस्तै जान्छ। र त्यसले गर्दाखेरि यो धेरै बुढो रुख चाहिने हुँदाखेरि यो हाम्रो ठाउँमा रुख पनि पाउँदैन, टाढाबाट बाहिरैबाट ल्याएको हो यो रुख र कुदाएर बेचिराखिएछ। अनि यो चौताराहरू चाहिँ अब भन्नुहुन्छ भनेदेखि लगभग मैले 4वटा चौतारा दाइहरूलाई कुदाइसकेँ। उहाँहरू अब त्यस्तै 65 70को हाराहारीमा पुगिसक्नु भएको छ। अब हामी सकिँदैन अब यो काम गर्न, अहिलेका अब युवकले गर्नु हुँदैन। त्यसले गर्दाखेरि यो काम अब कुदाउनुहुन्छ भने तपाईँहरूले हामी आएका बेला यसै त्यति कुदाउनु, नभएदेखि अब साह्रै साह्रै छैनन् यो कुदाउने मान्छे, धेरै बुढापाका भइसक्यो, अब सकिँदैन यो काम गर्न, धेरै बल तागतले गर्ने काम हो यो, बुढो भइएपछि सकिँदो रहेछ भन्ने कुरा गर्नुहुन्छ उहाँहरू।
जस्तो यो तपाईँले बिजुलीको साटो पानी प्रयोग गरेर बनाइराख्नु भएको छ नि, कस्तो अन्तर हुँदो रहेछ बिजुली प्रयोग गरेर र पानी प्रयोग गरेर बनाउनुमा?
हजुर, तपाईँको यो पानीबाट हुँदाखेरि चाहिँ अलिक किसानहरूले चाहिँ कम खर्चमा ठेकीहरू पाउने र यो बिजुलीबाट चाहिँ भन्नुहुन्छ भनेदेखि कुद्दाखेरि बढी खर्च हुने, किनभने अब विद्युतको पनि उता बिल मिटरमा बढी चल्ने भएकोले गर्दाखेरि उता विद्युतको पैसा बढी लाग्ने भयो। त्यो खर्च चाहिँ यता कृषकलाई सहुलियत हुने भएकाले गर्दाखेरि एउटा ठेकी किन्नलाई तपाईँको 4 पाते ठेकी किन्नु पऱ्यो भनेदेखि 8-9 हजारमा पाइन्छ। अब उता लाइनबाट कुदेको ठेकी चाहिँ तपाईँको 12-13 हजार रुपियाँ पुग्ने भएको हुँदा 2-3 हजार रुपियाँ त्यति सहुलियत हुँदो रहेछ किसानलाई।
तपाईँको यहाँनिर ठेकीहरू कति मूल्यदेखि कति मूल्यकासम्मका चाहिँ पाउँछन् नर्मली?
तपाईँको मैले चाहिँ अब अहिलेसम्म ठेकी अलिक धेरै राम्रो खालको चिरा र डोलाको चलन छ होइन। चिरा ठेकी चाहिँ तपाईँको 300 रुपियाँ कुरुवाले राम्रो काहीँ दागी नभएको भयो भनेदेखि 300 रुपियाँ कुरुवाले गर्दाखेरि लगभग 8-9 हजार 10 हजारसम्ममा राम्रो चिज चाहिँ। र अरू त्यस्तै अलिअलि काहीँ दागी भयो भनेदेखि अलिक सहुलियत मूल्यमा पनि दिइन्छ, त्यसरी पनि अब बेचिएको छ। र 2000देखि लिएर तपाईँको 9-10 हजारसम्ममा बेचबिखन हुन्छन् त्यो बिचमा।
हुन्छ, तपाईँको नाम?
मेरो नाम चाहिँ दीर्घबहादुर पौडेल हो। घर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 हो, परुन्जे टोल पर्छ।
4। हुन्छ।